हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र पक्कै पनि हामी चाहिँ जनप्रतिनिधिले गर्नुभएको कार्यलाई जनता समक्ष पुर्याउने कार्यहरू गरिरहेका छौँ र देश तथा विदेशबाट हेरिरहने सम्पूर्ण दर्शक तथा श्रोताबिनहरू समक्ष कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि आज चाहिँ हामी सुन्दर हरैचा वडा नम्बर 4 का वडा कार्यालयमा आइसकेका छौँ र हाम्रा वडा अध्यक्षज्यूसँग पनि केही कुराकानी गर्नेछौँ र पक्कै पनि कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै हाम्रा कार्यक्रमलाई स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
जस्तै हजुरको परिचय खुलाइदिनुहोस् न।
म कैलाश बस्नेत, सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष,
हजुर हजुर।
अहिले कार्यालयमा छु, जनताको काम गरिरहेको छु।
ए जस्तै ठ्याक्कै हजुर कुन पार्टीबाट निर्वाचित हुनुभयो?
म नेपाली कङ्ग्रेसबाट निर्वाचित भएको जनप्रतिनिधि हो।
ए जस्तै हाम्रो वडामा तत्कालीन के कस्ता विकासहरू भइरहेको छ?
सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 मा अहिले जनताको आवश्यकता, हाम्रो यहाँ टोलमा देखिएका समसामयिक विषयहरू सँग समेत भएर हामीले वार्षिक कार्ययोजनाहरू बनाउँछौँ।
हजुर
त्यस अनुसारले हामीले कामहरू गर्ने गरेका छौँ।
हजुर
जस्तै अहिले हाम्रो भौगोलिक हिसाबले पनि पश्चिममा बुढी खोला र पूर्वमा गछिया खोला,
हजुर हजुर हजुर
बिचमा तपाईँको भलुवा खोला र तेरिया खोलाका दुईटा भगाला गरेर हामीलाई 5वटा खोलाहरू भएको हुनाले हाम्रा बस्तीहरू जोखिममा रहेका र बर्खायाममा कटान लाग्ने अत्यन्तै समस्या भएको हुनाले तारजालीका कामहरू र हाम्रा बस्तीहरू चाहिँ खोला किनारमा असाध्यै धेरै रूपमा नौवटा सुकुम्बासी बस्तीहरूको बसोबास भएको हुनाले मानवीय क्षति र मानवीय जनधनको क्षति नहोस् भनेर स्थानीय सरकारले गर्नुपर्ने कमसेकम उहाँहरूको लागि भोलि विपद नपरोस् भनेर सजगता अपनाउने कुरामा तारजालीको काम पहिलो हो।
हजुर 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 हजुर
त्यसपछि स्वास्थ्य शिक्षाको विषयमा हामीले असाध्यै जोड दिएका छौँ।
हजुर हजुर
साथमै हामीले अहिले हामीसँग 4वटा चाहिँ प्रावि स्तरका विद्यालयहरूमा दुईटा विद्यालयमा इङ्ग्लिस मिडियमबाट पठन पाठनको कार्य हामीले सञ्चालन गर्दै आएका छौँ भने स्वास्थ्य क्षेत्रमा हामीले धेरै कार्यक्रमहरू ल्याएका छौँ। जस्तै ज्येष्ठ नागरिकहरूलाई निःशुल्क स्वास्थ्य परीक्षणको व्यवस्थादेखि लिएर ज्येष्ठ नागरिकहरूलाई चाहिँ तपाईँको तीर्थस्थानदेखि लिएर यहाँका विकास निर्माणका कुरामा तपाईँको बाटाघाटाहरूका कुरादेखि लिएर कलबोट पानी निकासका कुराहरूलाई हामीले असाध्यै जोड दिएका छौँ।
हजुर हजुर।
सँगसँगै हामीसँग रहेका वीरता पैनीहरू, पुराना पैनीहरू, गाईचरण, गोरेटा खुरेटालाई यथास्थानमा खुलाउने र व्यवस्थित गर्ने काममा पनि हामी लागेका छौँ।
ए जस्तै हजुरको वडा कार्यालयमा चाहिँ हाम्रा जनगुनासोहरू चाहिँ के जनगुनासोहरू के लिएर आउने गर्छ यहाँको जनताहरूले?
यहाँको अहिलेको जनताको आवश्यकता भनेको सामान्य सुकुम्बासी बस्तीहरूमा यहाँ चाहिँ धेरै खालका हामी नागरिकहरूको बसोबास गरेका छौँ।
हजुर
हामी एउटा साझा फुलबारीको रूपमा 4 नम्बर वडालाई हामीले अँगालेका छौँ र यहाँ विविध खालका समस्याहरू आउँछन्।
हजुर हजुर हजुर।
त्यसमध्ये पनि धेरै आउने समस्याको कुरा यहाँहरूले राखेको जिज्ञासामा चाहिँ अधिकांश समस्याहरू तपाईँका के छन् भने सुकुम्बासीका समस्याहरू छन्।
ए
सुकुम्बासी समस्या समाधान गर्न कसरी गर्न सकिन्छ? आयोग गठनका विषय रहे, नेपाल सरकारले आयोग गठन गर्यो, काम सुरु भयो, फेरि स्थगित भयो।
हजुर हजुर हजुर।
एकम हिस्सा वितरण गरियो, कमसेकम मान्छेमा एउटा उत्साह जागेको हुन्थ्यो, त्यो चाहिँ निरुत्साह फेरि भएको छ भने फेरि पुनः रूपले अहिले आयोग गठन भएको छ।
हजुर।
पक्कै पनि एउटा यो दिगो समस्याकै रूप हल हुन्छ कि भन्ने हामीले पनि आश गरेका छौँ र स्थानीय सरकार, नगर सरकार र वडाका हामी जनप्रतिनिधिहरू यसमा घनीभूत रूपले लागेका छौँ। र
जस्तै हाम्रो सुकुम्बासी जनताहरूले चाहिँ धनी पूर्जा पाउँछ त?
यो राज्यको दायित्वभित्र पर्छ। हामी स्थानीय सरकारले गर्ने भूमिका हाम्रो असाध्यै मेहनतका साथ हामी लाग्नेछौँ।
हजुर
राज्यले गर्ने कुरा हो, राज्यले चाह्यो भने नहुने भन्ने कुरा हुँदैन।
हजुर हजुर।
पक्कै पनि राज्यले चाह्यो भने र राज्यले यो तदारुकता साथ अगाडि बढ्यो भने पाउनुहुन्छ।
जस्तै यो सुकुम्बासीलाई धनी पूर्जा दिँदाखेरि राज्यलाई फाइदा हुन्छ कि जनतालाई फाइदा हुन्छ?
यो दुईटै हुन्,
हजुर हजुर
पहिले नागरिक होइन,
हजुर हजुर
त्यसपछि मेरो राष्ट्र, मेरो राज्य, मेरो नेपाल, मेरो देश होइन।
हजुर हजुर हजुर।
त्यसो भएको हुनाले यसमा परिपूरक, एकअर्काको परिपूरकैको रूपमा लिन सक्छु म चाहिँ भन्छु होइन।
ए हजुर हजुर हजुर।
यसमा नागरिकले पूर्जा पाउनु भनेको राज्यले तपाईँको व्यवस्थापन गर्न सकेको होइन, आफ्ना जनताहरूलाई व्यवस्थित गरिराखेको होइन कुरामा स्वतः रूपले जनता खुसी हुने भइहाले होइन।
व्यवस्थापन सकेको। हजुर हजुर। राखेको। हजुर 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 हजुर
त्यो गर्न सकियो भने चाहिँ एउटा राम्रो पनि हुन्थ्यो।
हजुर। जस्तै अब यो हजुर हजुर, धनीपूर्जा दिइसकेपछि त अब राज्यले पनि धनीपूर्जाको एउटा कर पनि लिन पायो नि त, त्यो पनि अब राम्रो भयो होइन।
यसलाई मिहिनेत पनि गर्नुपर्छ, हुन्छ पनि पायो, त्यो पनि हो है।
त्यो राज्यले एउटा आम्दानी पनि भयो सुकुम्बासीमा, अब जनता पनि खुसी हुने भयो र राज्यले पनि एउटा कर पाउने भयो।
हो,
यो एकदमै दुईतर्फी नै एकदमै राम्रो रहेको छ। र जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ दर्शक श्रोताबिनहरू समक्ष हाम्रा 4 नम्बर वडा कार्यालयमा हामी कुराकानी गरिरहेको छौँ र के कस्तो लाग्छ जुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरेर साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। र फेरि पनि म केही प्रश्न गर्न गइरहेको छु। वडा अध्यक्षज्यू, हजुरको अब 3 कार्यकाल सकिसक्नुभयो, अब हजुरको 2 वर्ष कार्यकाल छ। यो 2 वर्ष कार्यकालभित्रमा हजुरले यस वडामा चाहिँ के कस्ता विकास गर्ने योजना बनाउनु भएको छ?
यहाँले एउटा गम्भीर कुरा सोध्नु भएको छ।
हजुर हजुर
वास्तवमा हामीले हिजो जनताका घर दैलोमा जाँदा हामी जनप्रतिनिधि भइसकेपछि साझा समस्याहरूलाई,
हजुर हजुर
जनताका साझा समस्याहरूलाई साझा मुद्दाको रूपमा लिएर यहाँका आवश्यकताहरूलाई परिपूर्ति गर्ने भनेर हामीले प्रतिबद्धता गरेका थियौँ।
हजुर हजुर
सोही अनुरूप हामीले काम गरि नै राखेका छौँ होइन। त्यसमा मैले अघि नै भनिहालेँ, त्यसमा हाम्रो पहिलो हामीले प्राथमिकता दिएको कुरा भनिहालेँ, पहिले हाम्रा बस्तीहरू जोगाउने कुरा, मानव जोगाउने कुरा, विपदसँग जोखिम कुराहरूलाई सजगता अपनाउने कुरा, त्यसै गरी तपाईँका यहाँका शिक्षा भनिहालेँ, स्वास्थ्य भनिहालेँ, ती कुरामा हामीले असाध्यै रूपले अन्तिमसम्मै हाम्रो एजेन्डा पनि हो र त्यसलाई निरन्तरता दिएर जाने पनि हो।
हजुर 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 हजुर
जनताको चाहना पनि त्यही हो, आकाङ्क्षा पनि त्यही हो होइन।
ए जस्तै हजुर हजुर हजुर
सँगसँगै बाटाघाटाका कुराहरू आए, सबै बस्तीहरूमा हाम्रो स्रोत साधन र पहुँचले भ्याउनु र हाम्रैसँग सुन्दर आइसा स्थानीय सरकार, नगर सरकारले पनि, हामी जनप्रतिनिधिले पनि हाम्रो कार्यकालमा असाध्यै धेरै काम गर्न पाए हुन्थ्यो भन्ने हामीसँग पनि अपेक्षा छ, चाहना छ, जनताहरूको चाहना र हुटुटी पनि छ।
हजुर हजुर हजुर
त्यसलाई सँगसँगै लान पाएर जनताका चाहना र आवश्यकतालाई पुरा गर्न पाऊँ भन्ने कुरामा, पाउन पाए हुन्थ्यो भन्ने कुरामा हामी पनि एकलाई असाध्यै हुटुटी छ।
हजुर हजुर एकदमै हजुर हजुर
यो विषय त छँदैछ होइन। सँगसँगै हामीले यहाँका आवश्यकता अनुसारले यहाँ हामीसँग 26वटा टोल विकासहरू हुनुहुन्छ, हामीसँग स्थानीय सरकार वडासँग जोडेर उहाँहरू अहोरात्र खटिरहनु भएको छ।
हजुर हजुर हजुर
यहाँका तपाईँको शान्ति सुरक्षादेखि लिएर सुशासनकादेखि लिएर होइन हरेक विषयमा चाहिँ उहाँहरूले साथ सहयोग गर्नुभएको छ।
हजुर
हामी एकअर्कामा टोल विकाससँग नङमासुको सम्बन्ध भएर काम गरेका छौँ।
हजुर हजुर
यसलाई हामीले निरन्तरता दिने नै छौँ, अगाडि बढाउने नै छौँ।
हुन्छ। जस्तै हजुरलाई म अन्तिम प्रश्न गर्न गइरहेको छु, हाम्रो कार्यक्रम पनि अन्तिम चरणमा आइसकेको पनि सो जानकारी गराउन चाहन्छु। र जस्तै हाम्रा हजुर चाहिँ एउटा नेपाली काङ्ग्रेसबाट निर्वाचित भए तापनि हाम्रा धरानका स्वतन्त्र मेयर हर्क साम्पाङजी हुनुहुन्छ नि, जस्तै उहाँले चाहिँ एउटा श्रम गरेर संस्कृति पार्क बनाउनु भएको छ अनि श्रम गरेर पानीहरू ल्याउनु भएको छ।
हजुर।
जस्तै उहाँले गर्नुभएको यो कार्यलाई हजुर के भन्न चाहनुहुन्छ?
होइन, अब के हुन्छ भने स्वतन्त्र या दल जे भए पनि जनताले यो ठाउँमा स्थानीय सरकारमा चाहिँ मलाई लागेको विषय चाहिँ यो व्यक्ति या यो दलबाट उठेको व्यक्तिले चाहिँ स्थानीय हाम्रो जुन ठाउँलाई चाहिँ मुहार फेर्न सक्नुहुन्छ।
हजुर हजुर
उहाँहरूसँग एजेन्डा छ, भिजन छ होइन।
हजुर
उहाँले लागु सँगसँगै तपाईँ काम पनि गरेर देखाउन सक्नुहुन्छ।
हजुर हजुर
विकास भनेको कुरा राज्यको मात्रै मुख ताक्नु हुँदैन, स्थानीयसँग साझेदारी गरेर काम गर्नुपर्छ भन्ने उहाँको भिजन असाध्यै राम्रो छ।
हजुर
त्यसै गरी तपाईँको काम गर्न चाहने मान्छेले जहाँ पनि गरि नै हाल्छ होइन।
गरिहाल्नुहोस्। हजुर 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 हजुर
जहाँ इच्छा त्यहाँ उपाय भन्ने नै छ होइन, जहाँ समस्या त्यहाँ उपाय भन्ने नै छ होइन।
हजुर हजुर हजुर
समस्या परे ठाउँमा समाधान हुन्छ पनि होइन, एउटा निकास त आउँछ नै।
समाधान हुन्छ। हो हो
राम्रो नराम्रो एउटा पाटो रहला, तर समस्याको समाधान त हुन्छ नि, एउटा किनारा त लाग्छ होइन।
हजुर हजुर।
त्यो कुरामा चाहिँ म यसरी यो कुरालाई चाहिँ जोड्न चाहन्छु।
जस्तै हजुरको अब हाम्रो मिडियाको तर्फबाट हाम्रो जस्तै तपाईँलाई अब मेयर हर्क साम्पाङज्यूले यसरी कार्यान्वयन गर्यो भने झनै राम्रो हुन्थ्यो भन्ने एउटा केही सल्लाह सुझाव छ कि हजुरको?
होइन, उहाँ आफै विज्ञ हुनुहुन्छ यो विषयमा। मैले उहाँहरूको विषयमा, हामीभन्दा माथिल्लो लेभलको विषयमा अहिले मैले कुनै पनि टिका टिप्पणी गर्न चाहिनँ होइन।
हजुर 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 हजुर। हस्, हुन्छ, धन्यवाद।
आदरणीय मेयर साहबहरूले आफ्नो नगरलाई सुशासनमा राख्ने, व्यवस्थित बनाउने, विकासमा आफ्नो कार्यकालमा धेरै गरौँ भन्ने त सबै मेयरलाई जनप्रतिनिधिलाई उठुटी भइ नै हाल्छ।
हजुर हजुर जनप्रतिनिधि। हजुर हजुर हजुर
यहाँहरू सबै जनप्रतिनिधिहरूको चाहना अनुसारको काम होस् भन्ने चाहन्छु। बरु शुभकामना दिन सबै नेपालभरिका जनप्रतिनिधिहरूलाई शुभकामना दिन चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
जनताको भावनासँग जोडेर काम गर्ने हामी सबै जनप्रतिनिधि जोटौँ, लागौँ होइन।
एकदम।
जनताको निराश भइराखेको जनतालाई जनमानसमा चाहिँ तपाईँको जनप्रतिनिधिबाट चाहँदाखेरि हुने रहेछ भन्ने खालको सन्देश बरु दिन सकौँ भन्न चाहन्छु।
हस्, ए धन्यवाद। जस्तै हाम्रो कार्यक्रम पनि अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउँदै हाम्रा देश तथा विदेशमा रहनुहुने र सम्पूर्ण दर्शक श्रोताबिनहरू समक्ष अन्तिममा के भन्न चाहनुहुन्छ त?
म विशेष गरी चाहिँ विदेशमा रहने हाम्रा नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी, विशेष गरी युवा भाइ बहिनीहरूलाई जुन श्रममा जोडिएर विदेशी मरुभूमिमा काम गरेर नेपालमा रेमिटेन्स भित्राइरहनु भएको छ, उहाँहरूलाई आफ्नो स्वास्थ्यको ख्याल गर्दै देशको चिन्ता पनि लिएर उहाँहरूले काम गर्नुभएको छ।
हजुर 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 हजुर
बेला बेलामा हामीले सञ्चार माध्यमहरूमा सुन्ने गरेका छौँ। उहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै देशको एउटा ढिकुटीको रूपमा उहाँहरूले सञ्चालन गरेको हुँदा र राज्यको एउटा ठुलो देशमा गएका रोजगारी हाम्रा समस्त नेपालीहरूबाट राज्यले आम्दानी गरेको हुँदा सो अनुसारले नेपाल सरकारले काम गर्न नसकेको हो कि भन्ने खालको गुनासो पनि आएको छ।
हजुर
ती गुनासाहरूलाई हामीले सद्बुद्धिका साथ प्रयोग र विवेक प्रयोग गरेर काम गर्नुपर्छ भन्ने कुरामा म यो सन्देशै भनौँ या उहाँहरूलाई यो दिन भन्न चाहन्छु।
हजुर। हस्,
स्वदेशमा रहने विषय उहाँले जोड्नुभयो। स्वदेशमा रहने हामी नेपाली
हजुर
हरूले विकास निर्माणको काममा, साझेदारी काममा, सामाजिक काममा सामाजिक दायित्व, आफ्नो भूमिका होइन। पहिले पहिले तपाईँको मलाई एउटा याद आयो, पहिले पहिले तपाईँको हाम्रो बुवाहरूको पालामा, हजुरबाको पालामा आज पैनी झर्नु पर्यो है भनेर उर्दी लाग्दा सारा हामी चाहिँ कुटे कोदालोहरू जे जे उजाड हुँदा लिएर आएर हामीले खोस्ने खोस्ने र आफ्नो ठाउँ आफै बनाउनुपर्छ भनेर आज मात्रै यो आएको होइन, त्यतिखेरदेखि यो कुरा।
हजुर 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 हजुर। ए
त्यतिखेर पनि यो ठाउँ सफा थियो, हराभरा थियो। अलिक हामी पनि अलिक शौखिन हुँदै गएका छौँ होइन।
हजुर हजुर।
छिमेकी राष्ट्रहरूलाई पनि हेर्दै हामीले आफ्नो ठाउँ बनाउने कुरामा चाहिँ सबै जनप्रतिनिधिकै मुख मात्रै ताक्नु हुँदैन होइन।
हुँदैन हो।
त्यसमा हामीले जनप्रतिनिधि पठाएको मान्छे हामीले पनि पठाएको हो, तर जनप्रतिनिधिसँग जोडिएर र जनतासँग जनप्रतिनिधि जोडिएर
जोडेर
कामहरू गर्नुपर्छ भन्ने कुरा भन्न चाहन्छु यो विषयमा।
एकदम। हस्, धेरै धेरै धन्यवाद। र सम्पूर्ण दर्शक श्रोताबिनहरू समक्ष म के भन्न चाहन्छु भने हाम्रा 4 नम्बर वडा अध्यक्षज्यूले भन्नुभएको छ, जस्तै जनप्रतिनिधिलाई मात्रै नभएर जनप्रतिनिधिको सँग चाहिँ तपाईँहरूसँग एकदम रिलेटिभ भएर जनप्रतिनिधि र जनता चाहिँ एकसाथ भयो भने यो देश बन्छ भन्ने उहाँको भनाइ छ, होइन त अध्यक्षज्यू?
हो, एकदम एक्ज्याक्टली त्यही हो।
एकदमै हजुरहरूको यो भनाइ कस्तो लाग्छ र कमेन्ट गर्नुहोला। जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो हाम्रो जनप्रतिनिधिले भन्नुभएको यो भावलाई तपाईँहरूले एकदमै मनमा राखेर कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दै हामी कार्यक्रम सकिसकेको छ जानकारी जनाउँछु। हस् त, धन्यवाद समयको लागि।
ल, यहाँहरूलाई धन्यवाद।
हस्।